नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको परिस्थिति, अवस्था, भ्रष्टाचार न्यूनीकरण र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरोको अवार्ड मिलेको छ भने यसै कुलिङ अफ पिरियडको दलहरू बीच नै संशयमा र शङ्काको घेरामा एमाले परेको छ। खैला बैला मचाएको त्यो गुनासो भ्रमण र बैठक, भत्ता लुट्न किन हुन्छ यस्तो छुट र आकाशमै हेर्दा किसान खडेरी लम्बिँदा यति बेला चिन्ताको विषयमा परिरहेका छन्। र मधेसको 46% मात्र हल्का वर्षा हुने सम्भावना रहे पनि अलिकति भए पनि गर्मी घटिरहेको अवस्था छ। विधेयकमा दफा किन नगरेको भनेर यति बेला एमाले र काङ्ग्रेस बीच नै हानाहानको जस्तो स्थिति आएको छ। सहकारी सम्बन्धी के कस्तो रहेको छ त, जीबी राईले किन सरकारले मगायो या मगाएन, यसबारे पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। सहकारीका दुईटा मेन काण्डहरू अहिले छरपष्ट भएका छन्। काङ्ग्रेसका को को नेता परे त, यी र यस्तै समाचार साथ उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भूमि विधेयकको दफा 2 को उपदफा 4 गिरिबन्धु टी स्टिलसँग सम्बन्धित छ, माओवादी सांसद दाहाल। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा गिरिबन्धु टी स्टिललाई ख्याल गरेर केही प्रावधान राखिएको दावी गरिएको छ। यो विधेयकमाथिको दफा 2 को उपदफा 4 गिरिबन्धु टी स्टिलसँग सम्बन्धित छ। सोमबार प्रतिनिधि सभामा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बैठकमा यस्तो बोल्दै उनले यस्तो बताएका हुन् कि प्रस्तावित विधेयकमाथिको दफा 2 को उपदफा 1 मा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा 6 मा संशोधन गरेर जग्गा व्यवस्थापनको जग्गा बिक्री सम्बन्धी व्यवस्थापन राखिएको छ। त्यसमा लेखिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवस्थापन गर्न अनुमति दिएको कम्पनीले सूची आदेशले तोकेको हदभित्रकै जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा बनाई आवास गर्न पाइने र अपार्टमेन्टहरू खरिद बिक्री गर्न पाइने भनिएको छ। त्यसैले त यति बेला एमालेको चर्चा निकै चलिरहेको छ। एमालेको चर्चा यसैले चलिरहेको छ कि घर जग्गा बनाउन स्वीकृति दिने गरी यति बेला विधेयक प्रस्ताव गरेको छ, तर त्यसमा अरू पक्षहरू स्वीकार्य छैनन्। प्रस्तावित विधेयकको दफा 2 को उपदफा 1 मा पनि कम्पनी घर जग्गा आवासमा पनि अपार्टमेन्ट बिक्री त गर्ने, घर जग्गा आश्वासनमा इकाइ अपार्टमेन्ट खरिद गर्ने व्यक्तिको सामूहिक उपभोक्ता रहेको राखिएको जग्गालाई घर आप्रवासी इकाइ अन्तर्मिश्रित गर्न नपाइने बताइएको छ। तर त्यसलाई मिच्दै नेकपा एमाले भने यसलाई हटाउनु पर्ने दबाब आउँदै गरेको छ। यो प्रावधान उप माओवादी सांसद दाहालले प्रश्न उठाउँदै गिरिबन्धु टी स्टिलसँग जोडिने दावी गरेका हुन्, तर उनले यसमा थप व्याख्या गरेनन्। प्रस्तावित विधेयकको दफा 2 मा पनि जग्गा कित्ता सम्बन्धी व्यवस्था छ। दफा 2 को उपदफा 3 मा पनि यही भनिएको छ। यसैले पनि यति बेला नेकपा एमाले अर्थात् गिरिबन्धु टी स्टिलको मुद्दा लागिरहेका, अर्थात् पहिला मुद्दा लागेको, अहिले पनि नाम मुछिरहेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सहज हुने गरी गिरिबन्धु टी स्टिलको जग्गालाई मिलाउन खोजेको र यही विधेयकमा त्यही मिलाएर पास गर्न खोजेको देखिएको छ। त्यसैले अरू सांसद र अरू दलका प्रतिपक्षी दलहरूले यति बेला विरोध गर्दै आएका छन्। प्रतिपक्ष मात्र होइन, काङ्ग्रेसभित्रै पनि यो कुरालाई सहमति हुन सकेको छैन। हितेन्द्र देव शाक्यले भने लोडसेडिङ कतै छैन, लोड थाम्न नसकेर लाइट गएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र बहादुर शाक्यले देशभरमा पनि लोडसेडिङ नभएको दावी गरेका छन्। विद्युत आपूर्तिमा समस्या आएको भन्दै आज चितवन पुगेका उनले कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई लिन कुप्रचार किन गरिरहेको भनिरहेका छन्। भरतपुरमा पत्रकारसँग कुरा गर्दै शाक्यले बढ्दो गर्मी, पानी नपरेको कारणले अहिले भएको विद्युत सञ्चालनको लोड थाम्न नसकेर लाइन जाने समस्या भएको तथ्याङ्क गलत ढङ्गले व्याख्या गरेर बदनाम गर्न खोजेको उनले बताएका छन्। लोड सेडिङ अब नेपालमा नहुने तर कहिले काहीँ आउने प्राविधिक समस्यालाई बुझिदिनुपर्ने उनको भनाइ छ। चितवनमा भइरहेको विद्युत आपूर्तिको समस्या बढ्दो लोड सेडिङ पुरानो र जीर्ण तीव्रता प्रणालीबाट भएको शाक्यको भनाइ छ। पहिले नै यहाँको सिस्टम अपडेट गर्नुपर्ने थियो, काममा ढिला सुस्ती भएको कारणले यस्तो भएको हो। गर्मी बढेपछि समस्या उग्र रूपमा आएको थियो। कार्यकारी निर्देशक शाक्यले भने अब मङ्गलबार बेलुकासम्म चितवनको विद्युत आपूर्तिको समस्या समाधान हुन्छ, अहिले जस्तो अवस्था आउने छैन। प्राविधिकरणले नै लोड सेडिङको झल्को दिने गरी सूचना प्रकाशन गर्दा गलत सन्देश पुगेको हो कि भन्ने पत्रकारहरूको प्रश्नमा कार्यकारी निर्देशक शाक्यले सब स्टेसनका कार्यालयहरूमा पनि पुगेर दबाब दिएकै कारण यस्तो सूचना आएको दावी गरेका छन्। लोड सेडिङको तालिका निकाल्न पनि सूची निकालेर प्राविधिकलाई कतिपय ठाउँमा दबाब दिने, घेरा गर्ने काम भइरहेको प्राविधिक निर्देशक शाक्यले बताएका छन्। उनले पानी नपरेका कारण किसानहरूले खेतमा गाडिएका बोरिङ सबै एकैतर्फी चलाइरहेको र धान्न नसक्दा यति बेला लोड सेडिङ भएको बताएका छन्। हामीले साँझ 5 देखि 9 बजेसम्म नचलाउनुहोस्, 9 बजेपछि चलाउनु पर्यो भनेर खासै लागू गरेका छैनौँ। तर पनि कार्यकारी निर्देशक शाक्यले भने तराईका अधिकांश जिल्लाहरूमा भएको समस्या यही हो। प्राविधिकहरूका कार्यकारी निर्देशक शाक्यले पुरानो भरतपुर विवरणमा पनि यस्तै भनेका छन्। यति बेला चाहे जतिसुकै गर्मी होस्, जेसुकै होस्, यति बेला शाक्यको नजरमा र जनताको नजरमा शाक्य यति बेला गलत नै भइरहेका छन्। किन भन्दा कुलमान घिसिङको 4 महिना मात्रै अवधि छँदा छँदै कुलमान घिसिङलाई लत्ताएर निकालेर शाक्यलाई नियुक्ति गरेपछि त्यहाँदेखि नै यति बेला जनता रुष्ट हुँदै आएका हुन्। त्यही रुष्ट जनताले अलिकति लाइन गयो र अलिकति गडबडीका कारण अर्थात् कहीँ बिग्रेर बनाउन थाल्दा पनि यति बेला सिधै शाक्यलाई गाली गर्ने गर्दछन्। शाक्यलाई किन गाली गर्दछन् भने यही कारण हो, किनभने कुलमान घिसिङमाथिको त्यो अपमानजनक परिस्थितिले गर्दा, कुलमान घिसिङमाथिको त्यो अप्रत्याशिलो स्वभावले गर्दा पनि यति बेला जनताले ठिक मानिरहेका छैनन्। शाक्यले किन त यस्तो भित्र राजनीति खेले भन्ने विषयमा पनि जनताले निकै चुनौतीका साथ यति बेला सामना गरिरहेका छन् र शाक्यलाई अहिले जनताले अहिलेका प्राविधिकका प्रमुखलाई जाति नमान्नुको कारण पनि यही रहेको छ। ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरो अवार्ड मिलेको छ। अमेरिकाको न्युयोर्कमा आयोजित एक समारोहमा सांसद ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ। अवार्ड ग्रहण गरेपछि शाहीले कर्णाली र जुम्ली जनताका साथै देश विदेशमा रहेका सम्पूर्ण नेपाली समुदायको विश्वास र साथका लागि हार्दिक आभार व्यक्त गर्दछु। अवार्डको श्रेय उनीहरूलाई पनि समर्पित गर्ने घोषणा गरे। शाहीले भने, ग्लोबल हिरो अवार्ड कर्णाली र जुम्ली जनताको भरोसाका साथै सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूको विश्वासको प्रतिफल हो। यो अवार्डले निर्शुद्ध समाजमा सकारात्मक काम गर्ने प्रेरणा दिनेछ र एकताको भावना थप मजबुत बनाउनेछ। उनले कार्यक्रममा सहभागी आयोजक समिति हामी ग्लोबल नेपालीको प्रशंसा गर्दै भने, कार्यक्रमलाई सफल बनाउन समितिले गरेको अथक प्रयास र लगनशीलता र समर्पण साँच्चै प्रशंसनीय छ र कार्यक्रमको व्यवस्थापन, प्रस्तुति र समग्र वातावरण अत्यन्तै उत्कृष्ट थियो। यति बेला ज्ञानेन्द्र शाहीको झनै खुट्टो ठाउँमा देखिएको छैन। ज्ञानेन्द्र शाहीले उठाएका नाराहरू सही भए पनि, उठाएका उद्देश्यहरू सही भए पनि, तर ज्ञानेन्द्र शाही भएको पार्टी अर्थात् राप्रपा नेपालभित्रको किचलो भने अहिलेसम्म साम्य हुन सकेको छैन। यो किचलोले गर्दा किन यस्तो भइरहेको छ भन्ने कुरा पनि बुझ्न सकिएको छैन। किनभने सहकारी ठगी सम्बन्धीका विभिन्न लालचनाहरू पनि यति बेला रासपालाई लाग्दै आएको छ। रासपालाई लाग्दै आएको लिगल चिनाहरू अब कसरी लैजाने र यसलाई कसरी पार गरेर 84मा सबैभन्दा ठुलो पार्टी बनेर अर्थात् यो देशको बागडोर सम्हालेर जनतालाई सेवा सुविधा दिनुपर्ने यति बेला रासपाको घोषणा छ। रासपाका सभापति रवि लामिछानेको जेलवास हुँदाहुँदै पनि यति बेला रासपा बाँचुन्जेल अर्थात् रासपा यो देशमा रहन्जेल रासपालाई विश्वास गरेर जनताले एकचोटि हेर्नुपर्ने जनताको आभास उठिरहेको छ। यसै राप्रपालाई पनि हेर्ने भरे तापनि पहिलेदेखि नै राजा हेरेको, राजाले पनि खासै काम गर्न त नसकेको, तर पनि राजा छँदा यति भ्रष्टाचार नभएको भन्ने खुलेको छ। तसर्थ राजा ल्याउनेहरू भने एक देखिएका छैनन्। मुख्यमन्त्री लामामाथि कसरी भयो अविश्वासको प्रस्ताव? बागमती प्रदेशका मुख्यमन्त्री बहादुर शाही लामामाथि 21 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता भएको छ। काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको नेतृत्वमा मुख्यमन्त्री लामामाथि 21 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेश सभामा काङ्ग्रेसको भूमिका कमजोर भएको र नागरिकमा मुख्यमन्त्री लामाको नेतृत्वमा आशा जगाउन नसकेको भन्दै साउन 9 गते अविश्वासको प्रस्ताव दर्ता भएको हो। 18 सांसदले उपस्थितिमा दर्ता भएको उक्त अविश्वासको प्रस्ताव प्रमुख जड प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट कार्यक्रममा केन्द्रित रहेको छ। आर्थिक वर्ष 2082-83 का लागि 67 अर्ब 47 करोड रुपियाँ बजेट प्रस्तुत गरेको सरकारलाई बजेट पारित गर्न निकै कष्ट परेको थियो। बजेट पारित गर्नकै लागि प्रदेश सभा कार्यदल बनाएर अध्यक्ष गरिएको थियो भने बजेटको पूरक प्रस्ताव शून्य रकम राखेर ल्याइएको थियो। बजेटमाथिको विवाद हल गर्न कठिन समितिले समेत बजेटमा अनावश्यक छेडखानी र बजेट निर्माण प्रक्रिया हस्तक्षेप गरेको ठहर थियो। उक्त कार्यदलको प्रतिवेदनमा बजेट निर्माण खटिएका कर्मचारीमाथि अभद्र व्यवहार भएको, बजेट कार्यक्रममा बिचौलियाको माध्यमबाट भएको निष्कर्ष समेत निकालिएको थियो, जसका कारण प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दराज काफ्ले र मुख्यमन्त्री लामाको नेतृत्व तथा कार्यसम्पादकको आलोचना समेत भएको थियो। सरकारले बजेटमा प्रष्ट मार्गदर्शन गर्न नसकेको र मुख्यमन्त्री लामाको सरकार सञ्चालनमा नेतृत्वदायी भूमिका दिन नसकेको आरोप समेत लागेको थियो। यता बजेट विवादका कारण काङ्ग्रेस र सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमाले बीचको चर्को विवाद बढिसकेको थियो। बजेट निर्माण प्रक्रियामा अर्थमन्त्री काफ्लेले हस्तक्षेपको सांसदहरूले खुलेर विरोध गरेका थिए भने सरकार उल्टो बाटो हिँडेको आरोप समेत लगाएको थियो। उक्त कार्यक्रम अर्थमन्त्री काफ्ले र अनावश्यक हस्तक्षेप गरेको भन्दै सांसदहरूले राजीनामा समेत माग गरेका थिए। त्यसो त मुख्यमन्त्री लामाको कार्यकाल सुरु हुनुदेखि नै विवादमा तानिरहेका छन्। मन्त्री नियुक्तमा भएको लफडामा पनि उनले कार्यसम्पादकको विषयलाई लिएर आलोचना भएको थियो भने मन्त्री व्यवस्थापन गर्न नसक्दा समेत उनलाई हालसम्मको कमजोर मुख्यमन्त्रीको रूपमा व्याख्या गरिएको थियो। उनले प्रदेशको 13 मन्त्रालय र 14 मन्त्री नियुक्त गरी एकजना मन्त्रीलाई 112 दिनसम्म बिना विभागीय राखेर एक दिएका थिए भने 112 दिनमा मन्त्रालय फुटाएर मन्त्रालयको जिम्मेवारी तोकेका थिए। उसो त मुख्यमन्त्री लामाले अर्थ मन्त्रालयमा 2 मन्त्री नियुक्त गरेका थिए। उनले नियुक्त गरेका प्रस्ताव लामाले अझै शपथ ग्रहण गरेका छैनन् भने उनको नियुक्त बदर समेत भएको छैन। अर्थ मन्त्रालयको जिम्मेवारी तोकिएको तामाङको नियुक्त भएर पनि शपथ पुगे पनि अन्तत हरिप्रभा खड्कालाई मन्त्री बनाएर कुन्दराज काफ्लेलाई अर्थ मन्त्रालयको जिम्मेवारी तोकिएको थियो। यी र यस्तै कारणले गर्दा पनि यति बेला काङ्ग्रेस एमाले भित्र सरकार प्रदेश यस्तै भइरहेको छ। यो सरकारले धान्न नसक्ने गरी यसरी बजेट चाइपुवामा परेको छ कि केन्द्र सरकार छँदैछ, अहिले केन्द्र सरकार छोडेर प्रदेश सरकार, प्रदेश सरकारका 14 मन्त्रालय, 14 मन्त्रालयका 14 मन्त्री, 14 मन्त्रीका एक मुख्यमन्त्री, यसरी बजेट प्रस्तुत गर्दा यति बेला गम्भीर रूप भएको छ। यसै गरी जिल्ला सचिव, जिल्ला अध्यक्ष, नगरपालिका, गाउँपालिका, वार्डसम्म देख्दा अहिलेसम्म खाली भुरे टुरे राजा सानोदेखि माथिसम्म यही पहुँचको आधारमा हिँडिरहेको देख्न सकिन्छ। यसरी सरकार अर्थात् देशको सम्पत्ति ढुकुटी खतम गर्दै जाने हो भने निकै गम्भीरतापूर्वक सोच्नुपर्ने समेत यति बेला कुरो आएको छ। किनभने यो देशमा केही गर्न भनेर आएका हुन् वा विभाजन गरेर देशलाई हिस्सा लाएर खान आएका हुन्, त्यो पनि निकै गम्भीर कुरो भइरहेको छ। यसरी गरेर काम गर्नेलाई कस्तो सजाय दिनु पर्ला अथवा यो देशको व्यवस्था परिवर्तन कस्तो गर्नु पर्ला भन्नेमा पनि यति बेला जनस्तरबाटै आवाज उठेको छ। जनताहरू भनिरहेका छन् सङ्घीय चाहिँदैन र सङ्घ चाहिँदैन, किनभने प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकारका मन्त्रालय पनि त्यति आवश्यकता छैन। 14 प्रदेश, 14 प्रदेशका तिनी 14 मन्त्री, 14 मन्त्रालय र तिनका पिए, तिनका ड्राइभर, तिनका गाडी, तिनका बजेट भत्ता सबै हेर्ने हो भने देशमा अरबौँ रुपियाँको लुट मचिएको देख्न सकिन्छ। तसर्थ देश कमजोर भएको छ।